हजुर हाम्रो घर आँगनमा, हजुर हाम्रो घर आँगनमा।
Studio time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
स्वरोजगारका लागि सञ्चार अभियान। नमस्कार, म चेतन धमला। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। भारतको ताकेता सफल, आकर्षक तल्लो अरुण आयोजना भारतीय कम्पनीलाई। शक्ति प्रदर्शनका लागि प्रचण्ड र माधव नेपाल आज धनगढीमा। प्रधानमन्त्रीलाई बहिष्कार गर्ने मुख्यमन्त्री स्वागतका लागि विमानस्थलमा। विराटनगर विमानस्थल विस्तार गर्न जग्गाको कित्ताकाट रोकियो र अधिकांश सहरी क्षेत्रका सिमसार मासिँदै। सरकारले आकर्षक मानिएको तल्लो अरुण जलविद्युत आयोजना भारतीय कम्पनीलाई दिने निर्णय गरेको छ। लगानी बोर्डको 46औं बैठकले 679 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना सतलज एसजेभीएनलाई दिने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बोर्डको बैठकले सार्वजनिक निजी साझेदारी मोडल अन्तर्गत निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण बुट मोडलमा निर्माण गर्न सतलजलाई छनौट गरेको बोर्डका प्रवक्ता धर्मेन्द्र कुमार मिश्रले जानकारी दिएका छन्। भारतले लामो समयदेखि यो परियोजना हात पार्न ताकेता गरिरहेको थियो। अरुण तेस्रो आयोजना बनाइरहेको भारतले तल्लो अरुण पनि आफूले पाउनुपर्ने भन्दै प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयदेखि लगानी बोर्डसम्म ताकेता गरिरहेको थियो। नेपालसँग ऊर्जा सम्बद्ध पछिल्ला बैठकमा भारतले तल्लो अरुणको विषय उठाइरहेको थियो। हाल भारतीय कम्पनी सतलज विद्युत निगमले अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। जम्मा 900 मेगावाट क्षमताको यो आयोजनामा 50% काम नसकिँदै अर्को आयोजना पनि सोही कम्पनीले पाएको हो। सतलज विद्युत निगमले अरुण तेस्रो जलविद्युत आयोजना निर्माणका लागि एसजेभीएन नेपाल नामक कम्पनी दर्ता गरेर काम गरिरहेको छ। 2076 भदौमा नेपाल भ्रमणमा आएका भारतीय ऊर्जा राज्यमन्त्री राजकुमार सिंहले भारतको अरुण तेस्रोको ढाँचामा नै तल्लो अरुण निर्माण गर्ने चाहना व्यक्त गरेका थिए। तत्कालीन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग भएको भेटमा उनले अरुण तेस्रोको निर्माण भारतले नै गरिरहेकाले तल्लो अरुण पनि भारतले नै पाए सहज रूपमा सम्पन्न गर्न सकिने बताएका थिए। तल्लो अरुण सतलजले बनाउँदा लागत, निर्माण सामग्रीको आयात तथा अन्य प्राविधिक तयारीका लागि समेत सजिलो हुने भारतीय पक्षको तर्क रहेको थियो। त्यसअघि 2075 माघमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पुन भारत भ्रमणमा पुग्दा पनि राज्यमन्त्री सिंहले यो विषय उठाएका थिए। गत कार्तिक 26 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्खुवासभाको मकालु गाउँपालिका 5 फाक्सिन्डामा पुगेर निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको निरीक्षण पनि गरेका थिए। यसअघि यो आयोजनाको सर्वेक्षण अनुमति पत्र ब्राजिलको कम्पनी ब्रास पावरसँग थियो। उसले शर्तअनुसार काम गर्न नसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार सरकारले उसको अनुमति पत्र खारेज गरेको थियो। यो आयोजना लागतका हिसाबले ठूलो हो। तल्लो अरुण बनाउन 1 खरब रुपियाँभन्दा बढी लाग्ने अनुमान गरिएको छ। यो आयोजना 1000 मेगावाटसम्मको क्षमतामा बनाउन सकिन्छ। विद्युत विकास विभागले अहिले त्यो आयोजनाको सम्भाव्यता तथा विस्तृत अध्ययन गरिरहेको छ। भारतले अरुण तेस्रो आयोजनामा राखिएका सम्पूर्ण शर्तहरू नै कायम रहने गरी तल्लो अरुण बनाउने प्रस्ताव गरेको थियो। सरकारले भने कुन शर्तमा तल्लो अरुण दिने भनेर खुलाएको छैन। अरुण तेस्रो आयोजना अत्याधिक विद्युतको माग हुने सुक्खा मौसममा पनि दैनिक 6 घण्टासम्म पानी जम्मा गरेर विद्युत उत्पादन गर्न सक्ने अर्ध जलाशययुक्त आयोजना हो। सङ्खुवासभा र भोजपुरमा पर्ने आयोजनाको करिब 15 किलोमिटर मुख्य सुरुङ निर्माण गर्नुपर्नेछ। सप्तकोशी उच्च बाँध बनेमा आयोजनाको विद्युत गृह डुबानमा पर्ने अध्ययनले देखाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको पुष्पकमल दाहाल र माधव नेपाल समूह आज कैलालीको धनगढीमा शक्ति प्रदर्शन गर्दैछ। धनगढीमा गरिने शक्ति प्रदर्शन सहितको सभालाई अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सम्बोधन गर्नेछन्। दाहाल नेपाल समूहका कैलाली जिल्ला अध्यक्ष दीर्घ सोडारीले धनगढीमा हुने शक्ति प्रदर्शनमा 50,000 कार्यकर्ता सहभागी हुने दावी गरेका छन्। यसअघि हिजो दाहाल नेपाल समूहले विराटनगरमा शक्ति प्रदर्शन गरेको थियो। त्यसअघि बिहिबार बुटोलमा समेत हजारौं नेता कार्यकर्ता जम्मा पारेर दाहाल नेपाल समूहले विरोध गरेका थिए। आज धनगढीमा प्रदर्शन सकेपछि दाहाल नेपालको शक्ति प्रदर्शन काठमाडौँमा केन्द्रित हुनेछ। माघ 28 गते 1 लाख भन्दा धेरै कार्यकर्ता उतारेर काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध शक्ति प्रदर्शन गर्ने कार्यक्रम छ। उपत्यका बाहिरका मुख्य शहरमा शक्ति प्रदर्शन गरिरहेको दाहाल नेपाल समूहले काठमाडौँको माइतीघर मण्डलामा पनि प्रतिनिधि सभा विघटन विरुद्ध धरना दिइरहेको छ। गत पुस 24 गते आफ्नो समूहले आयोजना गरेको जनसभालाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली धनगढी जाँदा उनको स्वागतका लागि प्रदेश सरकारको शून्य सहभागिता थियो। तर आज गुट भेलाकै लागि धनगढी पुगेका नेकपाका दाहाल नेपाल समूहका अध्यक्ष प्रचण्ड र माधव नेपाललाई मुख्यमन्त्री भट्टसहितका मन्त्रीले आज धनगढी विमानस्थलमै पुगेर स्वागत गरेका छन्। नेकपा सुदूरपश्चिमका इन्चार्ज भीम रावलसँगै सुदूरपश्चिमका मुख्यमन्त्री भट्ट र अन्य मन्त्रीहरू विमानस्थलमै पुगेर आफ्नो गुटका अध्यक्षद्वय दाहाल र नेपालको स्वागत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न चारवटा विभागीय मन्त्री सहित आज चितवन पुग्दैछन्। भरतपुरको गुन्द्राङ नारायणगढ 6 लेन सडक विस्तार तथा भरतपुरमा बन्ने बहुउद्देश्यीय सिटी हल शिलान्यास गर्न प्रधानमन्त्री चितवन जान लागेको बताइएको छ। उनले भरतपुरमा नै हुने जनसभालाई सम्बोधन गर्ने कार्यक्रम छ। सरकारी पक्षका अर्थात् केपी ओली पक्षका जनसभाहरू विभिन्न शिलान्यास जस्ता सरकारी कार्यक्रम देखाएर गरिने गरेको छ। त्यहाँ पनि केपी ओली समूहले शक्ति प्रदर्शन गर्न लागिरहेको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र रहेको ठाउँमा केपी ओली आज सम्बोधनका लागि जान लागेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड पनि हिजो केपी ओलीको गृहनगर अर्थात् निर्वाचन क्षेत्र दमकमा खाना खानका लागि पनि त्यहाँ पुगेका थिए। एक आपसमा घुसपेच गरिरहेकाहरू एक अर्काको निर्वाचन क्षेत्रमा प्रभावित पार्ने गरी कार्यक्रम सञ्चालन गरिरहेका छन्। ओलीका साथमा आज उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, भौतिक योजना पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङ, सहरी विकास मन्त्री प्रभु शाह, राज्यमन्त्री रामवीर मानन्धर लगायतका नेता चितवन पुग्दैछन्। यति धेरै मन्त्री एकैपल्ट चितवन आउन लागेको पहिलोपल्ट हो भनेर स्थानीयले प्रतिक्रिया दिएका छन्। अधिकांश सहरी क्षेत्रका सिमसार मासिँदै गएका छन्। बढ्दो सहरीकरणसँगै सिमसार क्षेत्रको संरक्षण गर्नुको सट्टा अतिक्रमण हुँदा सिमसार क्षेत्र मासिँदै गएका हुन्। भएका सिमसार क्षेत्रको पनि उचित संरक्षण छैन, बरु बचेका सिमसार क्षेत्र वनभोज खाने ठाउँको रूपमा विकास भइरहेका छन्, जसले गर्दा सिमसार क्षेत्र लगभग मासिने अवस्थामा रहेका छन्। सिमसार पानी र जमिन मिश्रित दलदल भएको र बाह्रै मास पानी नसुक्ने भूमि हो। यस्तो ठाउँमा दलदल अथवा हिलो सधैँ कायम रहन्छ। अव्यवस्थित सहरीकरण र बस्ती विकासको चपेटामा सहरी क्षेत्रमा यस्ता धेरै क्षेत्र मासिँदै गएका छन्। व्यक्तिका लागि मात्रै नभएर जीवजन्तु, चराचुरुङ्गी, किराफट्याङ्ग्रा र वनस्पति सहितको जैविक विविधताका लागि सिमसार क्षेत्र अति महत्त्वपूर्ण भए पनि संरक्षण नहुँदा त्यस्ता क्षेत्र मासिने क्रम बढ्दै गएको छ। सुनसरी, मोरङ र झापामा रहेका केही त्यस्ता सिमसार क्षेत्र त नामेट्ने भएको सरोकारवालाहरूले बताउँदै आएका छन्। विराटनगर विमानस्थल विस्तारका लागि जग्गा कित्ताकाट रोकिएको छ। विमानस्थलका लागि अधिग्रहण गरिने जग्गाको कित्ताकाट रोकिएको हो। विराटनगर विमानस्थल प्रमुख उत्सव पोखरेलका अनुसार विमानस्थल विस्तारका लागि मोरङ र सुनसरीमा पर्ने 126.4 बिघा जग्गा अधिग्रहण गरिँदैछ। जिल्ला प्रशासन कार्यालय मोरङमा छलफलपछि रेखाङ्कनभित्र परेका जग्गाको कित्ताकाट रोक्ने निर्णय भएको उनले बताएका छन्। विराटनगर महानगरपालिका 4 मा रहेको विमानस्थल विस्तार गर्दा त्यो ओडाका 300 घर परिवार विस्थापित हुनेछन्। विस्थापित हुने घर परिवारले उचित मुआब्जाको माग गर्दै आएका छन्। मुआब्जाका लागि समिति गठन गरिएको छ। विस्तारपछि विमानस्थल विराटनगर विमानस्थल महानगरपालिकाको वडा नम्बर 4 र सुनसरीको बर्जु गाउँपालिकासम्म फैलिनेछ। विस्तार गर्दा विमानस्थल रहेको स्थानबाट पूर्वतर्फ 7.83 बिघा, पश्चिमतर्फ 69.14 बिघा, उत्तरतर्फ 35.81 बिघा र दक्षिणतर्फ 8.87 बिघा तथा सडकका लागि 3.70 बिघा जग्गा अधिग्रहण गरिँदैछ। गत कार्तिक 27 गते विमानस्थल विस्तारका लागि आवश्यक पर्ने 126.46 बिघा जग्गा अधिग्रहण गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो। विस्तारपछि विमानस्थलको धावन मार्गको लम्बाइ 2500 मिटर हुनेछ। हालको धावन मार्ग 1500 मिटरको छ।
यिनी प्रसङ्गसँगै हामी करेन्ट न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मेन न्युज पनि एकपटक। भारतको ताकेता सफल, आकर्षक तल्लो अरुण आयोजना भारतीय कम्पनीलाई दिने नेपाल सरकारको निर्णय। शक्ति प्रदर्शनका लागि प्रचण्ड र माधव नेपाल आज धनगढीमा। प्रधानमन्त्रीलाई बहिष्कार गर्ने मुख्यमन्त्री स्वागतका लागि विमानस्थलमा। विराटनगर विमानस्थल विस्तार गर्न जग्गा कित्ताकाट रोकियो र अधिकांश सहरी क्षेत्रका सिमसार मासिँदै। हवस् त, यिनी प्रसङ्गसँगै अहिलेलाई दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। अहिले 3 बजे राष्ट्रिय खबर सुन्न सक्नुहुनेछ। अहिलेलाई हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।